सैन्य प्राविधिक दृष्टिकोणबाट हेर्दा F-15E strike eagle केवल एउटा लडाकु विमान मात्र होइन, यो अमेरिकी वायुसेनाको मेरुदण्ड र हवाई शक्तिको प्रतीक हो। बोइङद्वारा निर्मित यो विमान जुनसुकै मौसममा, दिन होस् या रात, शत्रुको इलाकाभित्र गहिराईसम्म छिरेर सटिक आक्रमण गर्न सक्छ। यसलाई विशेष गरी दुईवटा भूमिकाका लागि डिजाइन गरिएको छ: हवाई लडाईँमा शत्रुको विमानलाई ध्वस्त पार्ने र जमिनमा रहेका रणनीतिक निशानाहरूमा बमबारी गर्ने। यो विमानमा जडान गरिएको अत्याधुनिक एभियोनिक्स, राडार प्रणाली र इलेक्ट्रोनिक युद्ध क्षमताले यसलाई शत्रुको राडारको आँखा छल्न र प्रतिरक्षा मिसाइललाई भ्रमित पार्न मद्दत गर्दछ। तर यस्तो सर्वशक्तिमान विमानलाई इरानी सेनाले काँधमा बोकेर प्रहार गरिने म्यानप्याड्स हतियारले खसाल्यो भन्दा जो कोहीलाई विश्वास नलाग्न सक्छ। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी इरानको आकाशमा अमेरिकी F-15E लडाकु विमान खसालिनुको पछाडि चीनको कस्तो सैन्य प्रविधि प्रयोग भएको थियो, आज हामी यसैको भित्री कथाका बारेमा विशेष चर्चा गर्नेछौँ। यो घटना केवल एउटा लडाकु विमान आकाशबाट जमिनमा खस्नु वा दुई शत्रु देशबीचको एउटा सानो सैन्य मुठभेड मात्र होइन। यो त आधुनिक सैन्य इतिहासकै एउटा यस्तो मोड हो जसले अमेरिकाको अपराजित सैन्य साख र पूर्ण हवाई सर्वोच्चताको अहंकारलाई इरानको पहाडी चट्टानमा बजारेर पातालमा पुर्याइदिएको छ। वासिङटनका रक्षा रणनीतिकारहरू र पेन्टागनका अधिकारीहरू समेत यति बेला स्तब्ध छन्। अमेरिकी गुप्तचर निकायहरू रात दिन एउटै प्रश्नको उत्तर खोज्न भौतारिरहेका छन्, आखिर जसलाई संसारकै सबैभन्दा सुरक्षित र घातक आकाशको शिकार मानिन्थ्यो, त्यो विमान यति सजिलै कसरी खस्यो त? अमेरिकी सञ्चार माध्यम एनबीसी न्युजका अनुसार अनुसन्धान अधिकारीहरूले यो विमान खसाल्न चीनमा बनेको काँधमा बोकेर हिँड्न मिल्ने मिसाइल प्रणाली अर्थात् म्यानप्याड्सको प्रयोग भएको बलियो दावी गरेका छन्। यदि यो दावी 100% पुष्टि भएमा यसको अर्थ स्पष्ट हुन्छ, अमेरिका र इरानको यो युद्धमा अब चीनको परोक्ष तर निकै घातक प्रवेश भइसकेको छ। चिनिया म्यानप्याड्स र यसको घातक क्षमता। सैन्य प्रविधिको आधुनिक विकासले युद्धको मैदानलाई यसरी परिवर्तन गरिदिएको छ कि अब एउटा देशको विशाल लगानी र अत्याधुनिक प्रविधिमाथि अर्को पक्षले निकै सानो र कम खर्चिलो हतियारबाटै ठूलो प्रहार गर्न सक्छ। इरानमा अमेरिकी F-15E लडाकु विमान खसालिनुको पछाडि चीनमा निर्मित म्यानप्याड्सको भूमिका रहेको सैन्य विशेषज्ञहरूको बलियो अनुमान छ। म्यानप्याड्स वास्तवमा काँधमा राखेर जमिनबाट आकाशको निशानामा प्रहार गरिने एक प्रकारको सानो, हलुका र अत्यधिक घातक मिसाइल प्रणाली हो। चीनले विकास गरेका अग्रपंक्तिका म्यानप्याड्सहरू अन्तर्राष्ट्रिय हतियार बजारमा उनीहरूको सटिकता र संहार क्षमताका लागि निकै खतरनाक मानिन्छन्। यी हतियारहरूलाई यसरी डिजाइन गरिएको हुन्छ कि केवल एकजना सैनिकले यसलाई आफ्नो काँधमा बोकेर कुनै अतिरिक्त प्राविधिक सहयोग बिना नै शत्रुको अत्याधुनिक लडाकु विमानमाथि केही सेकेन्डमै प्रहार गर्न सक्छ। यो प्रणालीको सबैभन्दा घातक पक्ष यसमा प्रयोग हुने इन्फ्रारेड होमिङ वा हिट सिकिङ प्रविधि हो। जब यो मिसाइल प्रहार गरिन्छ, यसले विमानको इन्जिनबाट निस्कने अत्यधिक तापलाई आफ्नो मुख्य निशाना बनाउँछ। परम्परागत ठूला हवाई प्रतिरक्षा प्रणालीहरू जस्तै यसलाई सञ्चालन गर्न कुनै ठूलो राडार स्थापना वा भारी सवारी साधनको आवश्यकता पर्दैन। राडार सिग्नल नहुने भएकोले अमेरिकी विमानमा जडान गरिएका राडार वार्निङ रिसिभर जस्ता अत्याधुनिक चेतावनी प्रणालीहरूले पनि यस प्रकारको मिसाइल आफ्नोतर्फ आउँदै गरेको कुरा अग्रिम थाहा पाउन सक्दैनन्। परिणामस्वरूप लडाकु विमानका पाइलटहरूले आत्मरक्षाका लागि फ्लेयर्स वा अन्य भ्रमित पार्ने प्रविधि प्रयोग गर्ने समय नै पाउँदैनन् र अचानक मिसाइलको शिकार हुन पुग्छन्। यसको अर्को खतरनाक विशेषता भनेको यसको अदृश्यता र उच्च गतिशीलता हो। यी मिसाइलहरू आकारमा निकै छोटा हुने भएकोले यसलाई एउटा व्यक्तिले जहाँ कहीँबाट लुकेर सजिलै प्रहार गर्न सक्छ। भू उपग्रह वा जासुसी विमानहरूले पनि जमिनमा लुकेका यस्ता साना हतियारधारी सैनिकहरूलाई पहिचान गर्न सक्दैनन्। यसले गर्दा हवाई आक्रमण गर्न आउने विमानका लागि युद्धको पुरै मैदान एक अज्ञात धराप जस्तो बन्न पुग्छ। लागतको हिसाबले हेर्ने हो भने अर्बौं डलर मूल्य पर्ने र वर्षौं लगाएर निर्माण गरिने F-15E जस्तो बहुमूल्य अमेरिकी स्ट्राइक इगल विमानलाई केही हजार डलर मात्र पर्ने यो चिनिया प्रविधिको मिसाइलले क्षणभरमै ध्वस्त पारिदिन सक्छ।
यही कम लागत तर उच्च संहारक क्षमताका कारण चिनिया म्यानप्याड्सहरूले आधुनिक युद्ध मैदानमा महाशक्ति राष्ट्रहरूको परम्परागत हवाई सर्वोच्चताको अहंकारलाई गम्भीर चुनौती दिएका छन्। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, केही हजार फिटभन्दा माथि पुग्न नसक्ने म्यानप्याड्सले आखिर कसरी अत्याधुनिक F-15E strike eagle खसाल्न सम्भव भयो त? वास्तवमै F-15E strike eagle जस्तो अपराजेय मानिने विमान कसरी म्यानप्याड्सको जालमा पर्यो भन्ने कुराले विश्वभरका रक्षा रणनीतिकारहरूलाई गम्भीर सोचमा पारेको छ। अहिले यस घटनाको गहिरो अध्ययन गरेपछि सैन्य विज्ञहरूले यो विमान खस्नुको पछाडि चारवटा बलिया कारण र सम्भावनाहरू अघि सारेका छन्। यी सम्भावनाहरूले आधुनिक युद्ध कसरी लडिन्छ भन्ने कुरालाई छर्लङ्ग पार्छन्। पहिलो र सबैभन्दा बलियो सम्भावना हो विमानको कम उचाइ। F-15E विमानलाई युद्धको मैदानमा बहुआयामिक भूमिका खेल्न सक्ने गरी बनाइएको छ, अर्थात् यसले परिस्थिति अनुसार आफ्नो सैन्य रणनीति तुरुन्तै बदल्न सक्छ। जब शत्रुको इलाकामा रहेका बङ्कर, ड्रोन कमान्ड सेन्टर वा राडारहरूलाई सटिक रूपमा ध्वस्त पार्नुपर्ने हुन्छ, त्यतिबेला विमानहरू उच्च उचाइ छाडेर जमिनको सतह नजिक झर्नुपर्ने हुन्छ। क्युसम टापु र गोरुकमा इरानी कमान्ड केन्द्रहरूमा बमबारी गर्ने क्रममा अमेरिकी विमान सम्भवतः पहाडी खोँचहरू र इरानी राडारको आँखा छल्नका लागि जमिनको निकै नजिक उडिरहेको थियो। यही रणनीतिक बाध्यता नै विमानका लागि आत्मघाती साबित भयो। जब विमान कम उचाइमा आयो, जमिनमा पहिलेदेखि नै काँधमा मिसाइल ताकेर बसेका इरानी सैनिकहरूका लागि यो सबैभन्दा उत्तम प्रहार बन्न पुग्यो। यसैगरी दोस्रो सम्भावना अन्तर्गत इलेक्ट्रोनिक ज्यामिङ र पाइलटको भ्रम पनि विशाल आक्रमण हुनुको मुख्य कारण बताइन्छ। आधुनिक युद्धमा हतियार मात्र होइन, इलेक्ट्रोनिक र सञ्चार युद्ध पनि उत्तिकै बलियो हुन्छ। चिनिया प्रविधिको सहयोगमा इरानले त्यस क्षेत्रमा कडा GPS jamming र इलेक्ट्रोनिक काउन्टर मेजर्स सक्रिय गराएको हुन सक्ने अनुमान छ। यस प्रकारको उच्च ज्यामिङका कारण F-15E विमानमा रहेका अत्याधुनिक सेन्सर र राडारहरूले केही बेरका लागि सही तथ्याङ्क दिन छोडे वा पाइलटलाई दिग्भ्रमित बनाइदिए। जब विमानको आफ्नै आत्मरक्षा प्रणाली ज्यामिङका कारण अलमल्लमा पर्यो, त्यही सुनौलो मौकाको फाइदा उठाउँदै इरानी सैनिकले म्यानप्याड्स प्रहार गरे, जसको सूचना पाइलटले पाउनै सकेनन्। तेस्रो सम्भावना हो इन्धन भर्ने वा फर्किने क्रमको कमजोरी। कुनै पनि युद्धक विमान आक्रमण गरेर फर्किने क्रममा वा आकाशमा अर्को विमानबाट इन्धन भर्ने क्रममा सबैभन्दा बढी कमजोर र असुरक्षित अवस्थामा हुन्छ। यस अवस्थामा विमानको गति सीमित हुन्छ र उसले तीव्र गतिमा कतिपय रक्षात्मक चालहरू चाल्न सक्दैन। के तपाईलाई याद छ, इरान युद्धका क्रममा इराकको आकाशमा अमेरिकी फाइटर जेटहरूलाई इन्धन भराउने विशाल विमान KC-135 माथि त्यहाँका स्थानीय विद्रोही समूहहरूले यसैगरी प्रहार गर्दा त्यसले आकस्मिक अवतरण गर्नु परेको थियो। हो, ठिक त्यस्तै लामो समयको कम्ब्याट मिसनपछि जब F-15E को इन्धन सकिँदै थियो र विमान आफ्नो बेस वा इन्धन भर्ने विमानतर्फ फर्किँदै थियो, त्यतिबेला उसको रक्षात्मक सतर्कता कतिपय प्राविधिक कारणले कमजोर भएको हुन सक्छ। इरानी कमान्डरहरूले अमेरिकी विमानको यही फ्लाइट पाथ र कमजोरीको सूक्ष्म अध्ययन गरेर पहिलेदेखि नै मिसाइल ताकेर बसेका थिए। यसैगरी चौथो र सबैभन्दा खतरनाक सम्भावना हो ड्रोन हमलासँग गरिएको समन्वय। यो आधुनिक नेटवर्क सेन्ट्रिक युद्धको उत्कृष्ट र भयानक नमुना हो। यस रणनीति अन्तर्गत इरानी सेनाले जानी जानी आफ्ना सस्ता र कम मूल्यका ड्रोनहरूलाई अमेरिकी विमानका अगाडि पासोको रूपमा उडाएका हुन सक्छन् ताकि F-15E ले तिनलाई लखेटोस्। ती ड्रोनहरूलाई खसाल्न वा लखेट्नका लागि जब F-15E विमान अगाडि बढ्यो, इरानी सेनाले उसलाई एउटा निश्चित किल जोन अर्थात् पासोमा डोर्यायो। जहाँ आकाशमा ड्रोनसँग विमान अल्झिरहेको थियो, त्यही बेला जमिनमा चिनिया म्यानप्याड्स बोकेका दर्जनौं सैनिकहरूले चारैतिरबाट मिसाइल एम्बुस गरिदिए। एउटा मिसाइलबाट विमान उम्किए पनि चारैतिरबाट आएका हिटसिकिङ मिसाइलहरूको वर्षाबाट विमान जोगिन सकेन। यिनै सम्भावित कारणहरूले के स्पष्ट हुन्छ भने F-15E विमान कुनै प्राविधिक कमजोरीले मात्र खसेको थिएन। यो त चिनिया उन्नत सैन्य प्रविधि र इरानको चलाखीपूर्ण असिमेट्रिक युद्ध रणनीतिको एक खतरनाक र सफल संयोजनको परिणाम थियो, जसले पेन्टागनको युद्ध सञ्चालन कार्यविधिमाथि नै पुनर्विचार गर्न बाध्य बनाएको छ। भू-राजनीतिक परिणाम र भविष्यको युद्ध।
इरानको आकाशमा अमेरिकी F-15E strike eagle लडाकु विमान खसालिनु केवल एउटा सैन्य दुर्घटना मात्र होइन, बरु यसले विश्वव्यापी राजनीति र आगामी पुस्ताको युद्ध रणनीतिमा दीर्घकालीन र दूरगामी असरहरू छोडेको छ। भू-राजनीतिक दृष्टिकोणबाट हेर्दा यो घटनाले बहुध्रुवीय विश्वको यथार्थलाई प्रष्ट पारेको छ, जहाँ अमेरिकाको परम्परागत सैन्य र प्राविधिक वर्चस्वलाई चीन र इरान जस्ता उदीयमान गठबन्धनहरूले सिधै चुनौती दिइरहेका छन्। विगतमा अमेरिकाले मध्यपूर्व वा अन्य कुनै पनि क्षेत्रमा हस्तक्षेप गर्दा आफ्नो हवाई सर्वोच्चताका बलमा जित निश्चित गर्ने गर्थ्यो। तर यो घटनाले प्रमाणित गरिदिएको छ कि अबका दिनमा अमेरिकाका लागि कुनै पनि युद्ध मैदान सुरक्षित र जोखिमरहित रहने छैन। यसले वासिङटनलाई आफ्नो आक्रामक विदेश नीति र सैन्य रणनीतिमा पुनर्विचार गर्न बाध्य बनाएको छ। अझ मुख्य कुरा त यस घटनाले भविष्यमा हुने युद्धको खतरनाक रूपरेखा प्रस्तुत गरेको छ, जसलाई सैन्य भाषामा असमान युद्ध भनिन्छ। यो एउटा यस्तो युद्ध रणनीति हो जहाँ युद्ध जित्नका लागि अर्बौं डलरको विशाल रक्षा बजेट वा ठूला विमानवाहक जहाज र अत्याधुनिक लडाकु विमान आवश्यक हुँदैन। चीनले विकास गरेका म्यानप्याड्स जस्ता साना, सस्ता र काँधमा बोकेर हिँड्न सकिने हतियारहरूले पनि महाशक्ति राष्ट्रका बहुमूल्य सैन्य सम्पत्तिहरूलाई क्षणभरमै सखा पार्न सक्छन्। यसले गर्दा भविष्यका युद्धहरू बढी छापामार, प्रविधिमा आधारित र प्रोक्सी स्वरूपका हुनेछन्। महाशक्ति राष्ट्रहरू अब सिधै आम्ने सामने लड्नुको सट्टा साना देश वा विद्रोही समूहहरूलाई आधुनिक हतियार र साइबर प्रविधि उपलब्ध गराएर एक अर्काको शक्ति क्षयीकरण गर्ने खेलमा लाग्नेछन्, जसको ज्वलन्त उदाहरण इरान बनेको छ। यसको अर्को महत्त्वपूर्ण आयाम भनेको प्रविधिको भूराजनीतिकरण हो। चीनले इरानलाई उपलब्ध गराएको भनिएको उन्नत प्राविधिक चेतावनी राडार प्रणाली र उपग्रह डेटाले के देखाउँछ भने भविष्यको युद्ध केवल जमिन र आकाशमा मात्र होइन, अन्तरिक्ष र साइबर स्पेसमा पनि लडिनेछ। शत्रुको विमान कति बेला आउँदैछ र त्यसलाई कुन बिन्दुमा प्रहार गर्ने भन्ने कुराको रियल टाइम सूचना आदान प्रदान नै अबको युद्धको मुख्य हतियार बन्नेछ। इरानको आकाशमा खसेको एउटा F-15E strike इगलको भग्नावशेष केवल एउटा अमेरिकी लडाकु विमानको अन्त्यको प्रतीक होइन, यो विश्व सैन्य शक्तिको बदलिदो यथार्थको सन्देशवाहक पनि हो। दशकौंसम्म विश्वलाई आफ्नो हवाई सर्वोच्चताको बलमा प्रभावित पार्दै आएको अमेरिकाले अब एउटा नयाँ वास्तविकताको सामना गरिरहेको छ, जहाँ युद्ध जित्ने आधार केवल अत्याधुनिक विमान, विशाल रक्षा बजेट वा शक्तिशाली नौसैनिक बेडा मात्र रहेन। अब युद्धको परिणाम सूचना, कृत्रिम बुद्धिमत्ता, इलेक्ट्रोनिक युद्ध, उपग्रह नेटवर्क र कम लागतका तर अत्यन्त घातक हतियारहरूको संयोजनले निर्धारण गर्न थालेको छ। भविष्यको युद्धमा अब कसको विमान बढी शक्तिशाली छ भन्ने प्रश्न होइन, बरु कसले सबैभन्दा सस्तो प्रविधि प्रयोग गरेर शत्रुलाई गलाउन सक्छ भन्ने प्रश्न नै अहम बन्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।